Guys, welcome back to my channel. आज कम्पिटिटिभ अनि इम्पोर्टेन्ट जब ल्याएको छु। जस्तै कि आजको फर्स्ट अप चाहिँ डोना थापा मगर बार्छ कि एउटा स्टुडेन्टसँग उहाँको ब्रेकअप भएको थियो होइन। डोना थापाको एउटा इन्टरभ्यूमा होइन एउटा क्लिपहरू भाइरल भएको थियो होइन। यसै रिगार्डिङ त्यो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
अब के भयो भन्ने, अब के भयो भयो
मायामा के भयो त? तपाईँ यति राम्रो, अब बिहा नै गर्ने, नर्वे जाने, आमामामामा
आमा यो कुरा नगर
कहाँ त्यस्तो हुन्छ यहाँ?
सुषमा, कुरा न अहिले माया प्रेमका कुरा नगरौँ है।
यस्तो मायामा सजेसन दिने मान्छे, मान्छेलाई माया गर्नुपर्छ, माया गर्दाखेरि लाइफ कति चेन्ज, कति हाँसी खुसी हुन्छ भनेर चाहिँ तपाईँको भ्लगमा कति मोटिभेट गर्नुभएको छ तपाईँको जोडी देख्दाखेरि।
पहिला एकचोटि तपाईँको सोमा भने होइन, माया कतै पनि छैन भनेर। माया परिवारमा मात्रै छ, आमा बाउ छोरा छोरी, त्यहाँ मात्रै छ माया, अरू कहाँ छ माया? अरू मैले भने नि त्यो पहिला सोमा पनि माया छ, तर कमर्सियल माया छ भनेको होइन त, देखावटी माया छ।
अनि तपाईँको माया के भयो त? त्यो त मेरो सोको पछाडि तपाईँको लभ परेको थियो
अब माया अब कस्तो प्रकारको माया हो भन्ने कुरा हो होइन।
भने चाहिँ के रहेछ त माया?
तर
अब तपाईँले यत्रो डिपली जाँदाखेरि पनि अहिले आएर चाहिँ यस्तो चित्त दुखाइ गर्नुपर्ने र मायाको शब्दै सुन्न नचाहने भने पछाडि
माया भनेको आवश्यकता होइन। अब यो फ्लोमा अब हुने अब कुरा होला, तर यो भित्र डिप जुन आमा बाउलाई गरिन्छ, आमा बाउले छोराछोरीलाई गर्छ, त्यो माया कहाँ छ? सबै स्वार्थी, स्वार्थ, त्यो स्वार्थ लुकेको माया के काम?
तर कति त बुवा आमाको माया पनि स्वार्थ हुन्छ नि फेरि भन्नेले हेर्ने हो भने कतिपय सबै बुवा आमा एकदमै राम्रै हुन्छ भन्ने छैन, सबै छोराछोरी राम्रै हुन्छ भन्ने छैन।
त्यो रेयर केस हो। जे भए पनि आफ्नो सन्तान त सन्तान, आफ्नो बुवा आमा त हो नि त। त्यहाँ छुट्टै खालको एउटा कनेक्सन हुन्छ क्या। अब अर्को माया भनेको यो हामी केटाकेटी गर्ने माया भनेको त्यहाँ यति धेरै स्वार्थ लुक्या हुन्छ, त्यहाँ मायाभन्दा बढी स्वार्थ लुक्या हुन्छ कि होइन। अब म झाँत्रे झुत्रे म कोही नभए भए मलाई कसले हेर्छ भने क्या, यहाँ कसले मलाई माया गर्छ भने, कसले मलाई म तपाईँको फ्यान हो भन्छ, कसले मलाई तपाईँ मलाई एकदम मनपर्छ, कसले मसँग टाइम स्पेन्ड गर्न खोज्छ, कसले मलाई आज भेटौँ न भन्छ, कसले? झाँत्रे झुत्रे ल म डोना मात्रै, ल म गाउँको एउटा साधारण डोना उतै चोकतिर हिँड्ने हल्लिने होइन, त्यस्तो म डोना भएको भए र अहिलेको यो डोना थापा नभएको भए कसले गर्थ्यो माया?
राइट। भनेपछि माया भनेको चाहिँ त्यो चोखो माया भनेको अहिलेको जमानामा नपाउने नै हो।
रेयर हो, रेयर। त्यो त अब उता के अरे खोज्नुपर्छ किताबतिर मुना मदनहरूको त्यो त्यस्तो खालको माया त, ज्याक एन्ड रोजहरूको, रोमियो एन्ड जुलियटहरू, त्यो
भनेपछि मुभी र नोभेलहरूमा मात्रै सीमित छ त्यस्ता मायाहरू।
सीमित सीमित। त्यो सबै अहिले देखावटी, देखावटी माया पनि देखावटी, अनि सबै स्वार्थ लुकेको माया। मैले केही दिन सक्छु भने मात्रै मैले केही पाउँछु होइन, त्यो माया पनि। त्यही भएर यो सबै यो स्वार्थ लुकेको माया, यो स्वार्थी माया, यो काम पनि छैन।
थाहा थियो नि त माया त झुटा हो, माया त प्योर होइन, माया चाहिँ रियल, त्यो भन्छ नि रियल होइन भन्ने कुरा त तपाईँले पहिला भन्दै गर्दा फेरि मायामा चाहिँ कसरी फस्नुभयो त फेरि?
मैले भने समय, परिस्थिति, आवश्यकता भने नि त होइन त, आवश्यकता थियो, समय त्यस्तै थियो होला, परिस्थिति त्यस्तै थियो होला, अब बन्यो। अब माया छ छैन त अब कसलाई के थाहा छ?
अब के छ? अब के छ? अब जुन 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 किसिमको एउटा स्टेजबाट तपाईँ गुज्रिरहनु भएको छ इन फ्युचरमा होइन, इन फ्युचरमा गएर अब यो माया भन्ने कुरालाई तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ कि हुँदैन? जुन किसिमको माया पहिला थियो अब त्यो किसिमको अर्को व्यक्तिसँग तपाईँले त्यो माया बाँड्न सक्नुहुन्छ कि सक्नुहुन्न त?
अब होइन, अब तपाईँलाई सिधै के ब्रेकअपै भयो टाइपको बनाइदिइसक्यो। म यो विषयमा अहिले बोल्न चाहन्न, किनभने अलिकति कन्ट्रोभर्सियल पनि हुनसक्छ।
भने यसपछि पूर्ण राई बार्छन् केही समय अगाडि होइन पूर्ण राईको कन्सर्ट भएको थियो बेनीमा होइन। त्यो कन्सर्टमा होइन उहाँले ढुङ्गा अट्याक भएको थियो होइन। यसै रिगार्डिङ उहाँले रियाक्ट गर्दै के कुराहरू गर्नुभएको छ अनि उहाँको साथीले पनि यसै रिगार्डिङ के कुराहरू गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अनि कस्तो भयो बेनीको सो? बेनीको सो कस्तो भयो?
बेनी ठाउँ त दामी थियो, अलिकति नराम्रो भयो।
अराजकता होइन त्यहाँनिर?
त्यही त होइन, खास सुरुदेखि नै नजाने खालको भइरहेको थियो क्या, अनि क्यान्सल गर्ने भनेको, अनि नजाउँ ए टाढो छ गाह्रो हुन्छ यस्तो यस्तो, त्यो अगाडिदेखि नै नजानेवाला भाइब आइरहेको थियो। अनि क्यान्सल गर्न लागेको थिएँ, भरे टिकटहरू सब बुक गरिदिइसक्यो भन्यो क्या, ल ल त्यसो भए जाउँ भनेको। अनि त्यही भएर अलिकति त्यहाँ
कस्तो कस्तो एकुरेसी होला त नि हौ?
ढुङ्गा प्रहार Third string.
कुन स्ट्रिङ हो, कुन स्ट्रिङमा लागेको हो?
थर्ड स्ट्रिङै छुट्यो।
त्यही त यार, एलेक्जर महँगो महँगो स्ट्रिङ हो यार फेरि।
पापीहरू, हामी कलाकारहरू सबैभन्दा सुरक्षित ठाउँ नै स्टेज हो, त्यस्तो ठाउँमा पनि तिमीहरू ढुङ्गा हान्छौ पापीहरू।
ए
धेरै धेरै धन्यवाद।
त्यो एकजनाले गरेर त्यहाँ सबैको एनर्जी नै डाउन भइदियो कि।
बेनीको सबै मान्छेहरू एकदम राम्रो हुनुहुन्छ। त्यो एकजनाले
एकजनाले गरेर अर्गनाइजरलाई पनि नराम्रो, हामीलाई पनि नराम्रो, अडियन्सलाई पनि नराम्रो कि।
त्यो मान्छेलाई खोजी गर्नु, खोजी गरेर 2 मिनट जति चाहिँ मलाई डिसिप्लिन सिकाउनु दिनु होइन, म हल्का डिसिप्लिन सिकाइदिन्छु 2 मिनट जस्तो चाहिँ, प्लिज रिक्वेस्ट छ मेरो चाहिँ।
मुढा बोकेर यसरी गइदिनु एक घन्टा घाममा उभि हो।
डिसिप्लिन म सिकाइदिन्छु क्या त्यस्तो मान्छेलाई चाहिँ, तर कृपया नगर्नु, त्यस्तो नगरिदिनु यार।
होइन, त्यो अब तिनीहरूको त्यो के अब त्यो आफ्नै उयोमा थियो होला कि त्यो साथीभाइमा हल्का फुर्के टाइपको भएको हुनु खोजेको हो कि अथवा के चार्ज माथि हो कि के होला, त्यस्तै के होला।
अब साथीभाइ फुर्के नै हुनु, कुल हुनु खोजेको होला, तर इन्टेन्सन नहुन पनि सक्छ, झुकेर पनि आएको हुनसक्छ होइन, त्यसरी पनि हेरौँ।
तर त्यो झुकेर त होइन यार त्यो त।
मेरो भाइलाई फेरि झुकेर त थर्ड स्टिक होइन, त्यहाँ फेरि यता के भएको फेरि यति हुन्छ नि फेरि।
याद गर्नु।
बेनीको को हो त्यो, बेनीको सबै मान्छेलाई रेस्पेक्ट छ, आएर सपोर्ट गरिदिनु भयो सबैजनाले होइन, तर त्यो एकजना मान्छे चाहिँ
तर खोजी हुँदैछ,
फेरि खोजी हुँदैछ होइन, क्यामेरा पनि थियो अरे होइन स्टेजमा,
खै त्यो त थाहा भएन। यस खोज तलास चाहिँ हुँदैछ, आउनु चाहिँ त्यो मान्छे भेट्नु चाहिँ भेट्छ होला सायद, तर भेटे पनि अब के होइन।
व्यवस्था माफ हो
माफ।
अर्को पालि नगर यस्तो, पिस।
त्यसपछि गुरुङ इटिङ च्यानलबाट छ फाइनली उहाँको सब्सक्राइबरले के भनेको रहेछ भने होइन, तपाईँको मुकबाङ भिडियो हेरेर हामी पनि स्टार्ट गरिरहेको छौँ भनेर भनेको रहेछ। यस्तै रिगार्डिङ उहाँले केही रिप्लाई गर्नुभएको छ गुरुङ इटिङ च्यानलले अनि केही सजेसन पनि दिनुभएको छ। यस्तै रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
कतिपय साथीभाइहरूले मैले पनि तपाईँले मुकबाङ गर्नुहुन्छ अनि मलाई पनि एकदमै इन्सपिरेसन मिल्छ अनि त्यही भएर मैले मुकबाङ स्टार्ट गरेको छु भनेर भन्नुहुन्छ होइन। सबै कुरा बुझेर मात्रै गर्नु होला भन्छु म चाहिँ। अब यसको पनि प्रोज एन्ड कन्सहरू हुन्छ, सकारात्मक पक्ष नकारात्मक पक्ष दुवै हुन्छ। हामीले चाहिँ मेन्टेन चाहिँ गर्न सक्नुपर्छ। यदि मेन्टेन गर्न सकिँदैन भने केही चिज पनि लङ लास्टिङ चाहिँ हुँदैन। त्यसैले मेरो जति पनि फेलो मुकबाङ्गर्स हुनुहुन्छ, फेलो यो क्षेत्रमा लाग्नुभएको साथीभाइहरू हुनुहुन्छ, म तपाईँहरूलाई हम्बली रिक्वेस्ट गर्छु कि आफ्नो चाहिँ 6-6 मन्थमा 6-6 महिनाको अन्तरालमा चाहिँ हेल्थहरू चेकअप गर्नुहोस् होइन। यदि मिल्दैन भने 1 इयरको अन्तरालमा पनि चेक गर्दा हुन्छ, बट चेक चाहिँ गराउनु होला, किनकि हेल्थ is always wealth होइन। हाम्रो हेल्थ राम्रो भयो भने त यो कुरालाई हामीले कन्टिन्यू गर्न सकिन्छ नि त, त्यसैले हो। सो एक्सर्साइज गर्नु होला, फिट रहनु होला है। यसरी नै हामीले कुनै पनि कामलाई दिगो गर्न सकिन्छ है त, स्पेसली मुकबाङ।
चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। अनि आजको न्युजहरू हेरिदिन्थेँ। हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु हुन्छ। यति भन्दै बिदा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।